दृश्यमा देखिएका यी अशक्त वृद्धहरू भक्तपुरको ताथलीमा सञ्चालित छोरीको घर ज्येष्ठ नागरिक आश्रममा आश्रय लिइरहनु भएको आमाहरूको हो। छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरमा 11 जना असहाय वृद्ध वृद्धाहरू आश्रित हुनुहुन्छ। आश्रित आमाहरूका अनुसार उहाँहरू पारिवारिक अवहेलनामा परेर आश्रममा आश्रय लिन पुग्नु भएको हो।
छोरापट्टि हेरेन, बुढा पनि हेरेन, छोरीले हेर्ने वास्ता गर्यो, कसै वास्ता गरेन।
वृद्ध वृद्धाका साथै बाबु आमा गुमाएका र पारिवारिक विखण्डनमा परेका बालबालिका समेत आश्रित हुनुपरेको अवस्था छ। जाजरकोट भूकम्पबाट अभिभावकविहीन बनेका 33 जना र अन्य गरी 83 जना अनाथ बालबालिकाहरूलाई पनि मानव सेवा फाउन्डेसनले आश्रय दिएको छ। बालबालिकालाई निशुल्क घाँस, बाँस, स्वास्थ्य र शिक्षा प्रदान गरिरहेको फाउन्डेसनले वृद्ध वृद्धाका लागि छोरीको घर तथा बालबालिकाका लागि मामाघर अनाथालय आश्रम बनाउन कोटीहोम महायज्ञ आयोजना गरेको छ। काठमाडौँको पशुपति हंस मण्डपमा मानव सेवाका लागि आयोजित श्री पशुपति कोटीहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा विश्व शान्तिको कामना गरिएको छ। श्रावण 1 गते सुरु भएको महायज्ञ यही श्रावण 32 गतेसम्म सञ्चालन हुनेछ।
कोटी होम भन्नुको अर्थ सम्पूर्ण अर्थमा शाब्दिक अर्थमा समष्टि यज्ञ हो। समष्टि भनेको सार्वभौम यज्ञ, जो सम्पूर्ण विश्वको लागि कल्याण होस्।
कोटीहोम महायज्ञ अवधिभरि विभिन्न पण्डित र नेपाल तथा भारतमा नाम कमाएका श्रीमद् भागवत कथावाचकहरूबाट प्रवचन कथा वाचन भइरहेको छ। महायज्ञमा भक्तजनहरूको उपस्थिति पनि उल्लेख्य संख्यामा छ। यसबाट धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने आयोजकको विश्वास छ।
आगामी दिनहरूमा नेपालका तीर्थ क्षेत्रहरूमा विशेष गरी सबैभन्दा बढी आन्तरिक र सँगसँगै अत्याधिक रूपमा भारतीय पर्यटकहरू बढेर हाम्रो आर्थिक समुन्नतको लागि, राष्ट्रको कल्याणको लागि, विकासको लागि यसले टेवा र सेवा पुर्याउँछ भन्नेमा हामी पूर्ण रूपमा भरोसा विश्वास गरेका छौँ।
मामाघर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माण र विश्व शान्ति तथा सर्वाङ्गीन विकासको लागि आयोजना गरिएको महायज्ञ अवधिभरमा 50 देखि 80 लाखसम्म भक्तजनहरूको उपस्थिति रहने अनुमान आयोजक मानव सेवा फाउन्डेसनको छ। शिव पङ्गेनी र विनय देसार, नेपाल टेलिभिजन, काठमाडौँ।